दाइ के गर्दै हुनुहुन्छ
मैले तरकारी काट्दै
आज होइन? भनेपछि घर अर्ग्यानिक तरकारी खाने दाजु?
घरकै टिपेको अर्ग्यानिक तरकारी हो।
के के छ तरकारी खोइ देखाउनु
यो गिठा हो, यस्तो कलर हुन्छ गिठा है।
यस्तो कलर।
यो आलु
यो आलुहरू भयो।
है, अनि तिते करेला, यसलाई भन्छ तिते करेला होइन, त्यो त सबैलाई थाहा छ।
हजुर।
अनि यो सबभन्दा मेन यो सुगरको लागि हे यो तिते भेन्डा हुन्छ है।
ए हजुर।
अनि त्यसपछि भिन्डी, यो भिन्डी पनि मैले ल्याएको छु है, भिन्डी ल्याएको छु। अनि भिन्डी पछि अब थोरै थोरै टिपेर पकाउने क्या, तर धेरै तिनजनालाई ठिक्क हुन्छ।
ए ओहो
अनि एउटा सानो भेन्डा पनि, भनेपछि यो एक थरी 2 3 4 5 थरी, 5 थरी तरकारी मिसाएर अनि पकाउने हो।
अन्त 7 थरी भयो।
अब हेर यो गिठो छ नि, यसलाई यसरी खोज्नुपर्छ। यो आलुको भन्दा बाबु हो के, यो त धेरै फाइदा हुन्छ नि, यो गिठो हो है।
मिठो यो है आलुको बाउ यो है।
यसलाई यसरी काट्नुपर्छ है, सर्लक्क काटेर सानो सानो पिस बनाउने, यसरी ठ्याक ठ्याक यसरी चिर्यो, अनि सानो सानो पिस ट्याक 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 काट्यो है। ल हेर यो गिठा हो, कति राम्रो छ गिठा हेर्नु हो हो।
ओहो।
ल हेरी यो गिठा,
यस्तो अर्ग्यानिक तरकारी खानुको फाइदा थुप्रै होला नि।
ए यो त गजब छ नि। यहाँको गोबर मलमा फलेको आफ्नो बारीमा, गाउँमा हावापानी चिसो, पानी मिठो, तरकारी त्यस्तै मिठो। यसको झोल भात दबाए पनि हुन्छ।
है पुरै झोला भात।
ए यसलाई मजाले पहिला फ्राई गरेर पकायो, अनि त्यहाँबाट ग्रेभी बनायो झोल, अनि भातसँग सुई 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 खाइदिए हुन्छ।
मजाले जान्छ है, दबाएर एक थाल जान्छ
या पेटमा जिउ मुखमा हाल्ने बित्तिकै स्वाट्टै भित्र बस्छ यो चिप्लो भएर है।
है। अझ त्यहाँ चिप्ले भिन्डी पनि भयो,
अनि फेरि बिहान बिहान उठ्दाखेरि पेट पनि खलास।
अझ दुईवटा पात कर्कलो र साग दुईवटा पात हालिदिनु कस्तो हुन्छ।
बिहान उठ्दाखेरि है पेट पनि खलास, सुगरलाई पनि राम्रो, बेस के राम्रो नि।
ग्यास्ट्रिक स्यास्ट्रिक केही हुँदैन है।
यति गरेर हेर्दा म त यत्तिकै बिउसँगै हालिदिन्छु यो, किनभने यो कलिलो छ, यसलाई फाल्नु हुन्न कि।
खास आजको भात नै हो कि आमालाई सहयोग गर्नु हो कि के हो?
हेरी यसरी मैले खाना तरकारी पकाउँछु नि त, तरकारी पकाउँछु बिहान भाँडा माझ्छु मैले होइन, आमालाई सुख होस् भनेर त हो नि।
ए आमालाई सुख होस् भनेर।
अब आमाको बिचरा त्यत्रो उमेर भएको मान्छेले कसरी गर्छ नि यार, हामी हुँदाखेरि त अलिक मानवता नि हेर्नु पऱ्यो नि, पऱ्यो परेन।
त्यही हो, साना चाहिँ आमाले हामीलाई हुर्काउनु भयो होइन।
म नहुँदा त अहिले त तँ छस् र
हामीले त अब हामीले बुढेसकालमा त आमालाई हेर्नु पऱ्यो,
अहिले यस्तो क्या गाउँमा अब आमा एक्लै हुनुहुन्न, तँ छस् र हामीलाई जता गए नि फेरि छ।
ढुक्क छ अब
तँ विदेश जाने बित्तिकै अरू भाइको जिम्मेवारी हुन्छ नि त होइन।
हुन्छ।
मेरो म छु, अरू भाइहरू छन्, सबै भाइले जिम्मेवारी लिएर आमालाई त सेवा गर्नु पऱ्यो होइन।
पऱ्यो।
आमालाई त अब एक्लै छोड्नु त भएन, आमा गाउँ छोडेर कति जानुहुन्न है।
भएन।
यो आलु पनि यसरी यसरी काट्नुपर्छ क्या, हेर यसरी लामेरी यो तरकारीमा पातले लामेरी गऱ्यो, चिटिक्क भुटेर रातो बनाएर है यसलाई फ्राई गर्ने हो।
कसरी? ए यसरी बल्ल मिठो हुन्छ।
फ्राई तरकारी दाल छ,
टक्क भयो, दाल छ, यसलाई हल्का फ्राई गरौँ, चट्ट पकाउने,
हल्का फ्राई गरेर मजाले भुट्यो, हल्का तरिकाले पकायो, मसला थोरै तेल हाल्यो, अलिकति बेसार हाल्यो, नुन ठिक्क मात्रामा हाल्यो, चाहिने मात्रामा।
हल्का मसला, थोरै तेल हाल्यो।
अनि भाइ भिन्डी ल्याएर यहाँको लोकल घरमा पऱ्यो भिन्डी फाल्ने मन लाउने यार, ल्याएर यसरी चिरेपछि यहाँ मसला पस्छ के, गोलो काट्न हुन्न, यी यसरी मसला पस्छ नि त, मसला पसेस्।
लोकल हो, घरको गाउँको चिसो हावा पानीको, चिसो हावापानी मसला पर्छ। ए चिरेरै काट्नुपर्छ। यो कति वर्षको अनुभव हो यस्तो तपाईँको यो उ गर्ने खाना पकाउने?
ए बाबा सानामा पोखरा पर्दाखेरि सानोदेखि भात पकाएको मान्छे म है, त्यो हुँदाखेरि अब त्यो अनुभव त भइहाल्छ नि।
ए
तरकारी काट्ने यो त सामान्य हो, सबैले गर्छन्, मैले मात्रै होइन।
ए
यी
यस हजुरलाई यस्तो खेतबारी यस्तो त्यस्तो काम गर्न कुनै चाहिँ नि सरम लाग्दैन?
त्यसरी मलाई त यो सबभन्दा मनपर्ने यो हे यो तिते भिन्डा, यो त औषधि, यो उता काठमाडौँतिर पनि पाइन्छ, तर यहाँको अर्ग्यानिक हुन्छ क्या, यहाँको स्वादै अर्कै हुन्छ, यसको तागतै यो तेज हुन्छ कि यो लोकल खसी जस्तो हो, लोकल बाख्रा खसी हुन्छ नि, लोकल खसी र उहाँको ब्रोइलर हुन्छ नि, ब्रोइलर र खसीमा फरक हुन्छ नि, हो त्यस्तै हो।
ए यो औषधि है, छुट्टै स्वाद हुन्छ है। अनि यहाँको पानीमा पकाएको ए यो है।
यो त भयङ्कर राम्रो हुन्छ नि।
ए ल हुन्छ, हजुर धेरै राम्रो जानकारी दिनुभयो। अब आएपछि पनि विभिन्न कामहरूको पनि जानकारी दिनुभयो। आहा कति दामी है,
ल हेर यसै खामा जस्तो छ, पकाएर कस्तो हुन्छ।
कस्तो हुन्छ हो।
ल हस्, ल हस् हस्।
हस् है दाइ, र हजुरको शुभ नाम के अरे? अब यहाँबाट पनि चिनाउनु पऱ्यो।
मेरो खेम ढकाल हो है, खेम नारायण ढकाल हो कि छोटकरीमा खेम ढकाल होइन।
हजुर।
मेरो घर यही हो, सबै दाजुभाइकै। हामी गाउँमा छौँ, गाउँमा बसेपछि गाउँमै भयो होइन, आफ्नो जन्मठाउँ। अब बाहिर काम गर्नु त गइन्छ, बाहिर जान्छ, त्यो छुट्टै कुरा भयो है। अब यसरी जीवनयापन गर्ने हो अहिले। अब यहाँ गाउँमा बस्ने, कहिले कता जाने, कहिले कता जाने होइन, समय बिताउने, रमाउने, स्वास्थ्यलाई ख्याल गर्ने है, त्यसरी जीवन बिताउने हो।
गाउँमै बस्ने, गाउँमै रमाउने, ख्याल गर्ने। हस् हस् है त।
हस् धन्यवाद, हस् धन्यवाद।
हस् हजुरले धेरै राम्रो जानकारी दिनुभयो र गाउँको
ल ल। अनि अनि चिरञ्जीवीले पनि यहाँ एउटा ठुलो राम्रो काम गरिरहेको छ। त्यो के भने आमाको सेवा, आमाको सेवा जस्तो ठुलो के होइन। अरू भाइ सबै फ्री छन् होइन, कसैले आमाको बारेमा केही सोध्नु परेको छैन। यहाँ हुँदाखेरि हामीलाई पनि ढुक्क भएको छ कि बाहिर भने कान्छो छ कान्छो भाइ छ भनिन्छ, हामीले कुनै टेन्सन ल्याएनौँ है। त्यो हुँदाखेरि यो सेवा गरेर पनि तँलाई धर्म हुन्छ है। आमाको सेवा गर्नु, आमाले नसकेको बेलामा साथ दिइरहेछस्, त्यसरी दिनु है।
ल भइहाल्छ नि।
ल हस्, ल ल धन्यवाद, ल ल हस् ल।
ल हस् है त, हस् हुन्छ।